कोशी राजमार्गमा पर्ने धरान 5 महेन्द्रपथ सडक पेटीमा कपडा सिउने मेसिनसँगै एक वृद्ध भेटिन्छन्। उमेरले 96 वर्ष पुगिसकेका उनी हुन् मेहेरमान सुन्दास। यो वृद्ध उमेरमा पनि उनी सडक पेटीमा कपडा सिलाएर आफ्नो परिवारको गुजारा गरिरहेका छन्। उमेरले बुढ्यौली भए पनि कामले भने उनी तन्देरी भन्दा कम छैनन्। सुन्दासको हाउभाउ, बोलीचाली र उत्साह हेर्दा लक्का जवान झैँ लाग्छ। सुन्दासको पुर्ख्यौली घर धनकुटाको ताङखुवा हो, तर उनी धरान 12 चतरा लाइनमा बस्दै आएका छन्।
अन्जान छोराछोरीसँग बसिरहेका छन्। बिहा गरिसकेका छन् मेरा छोराछोरीका सबैका।
अहिले यहाँ धरानमा चाहिँ तपाईँसँग को को बस्दै हुन्छ?
मसँग यहाँ मेरा श्रीमती डोरी हुन् कि, कान्छी श्रीमती छ, अनि छोरी छ एउटी, नाति छ।
बाटोमा हिँड्ने क्रममा धेरैले उनलाई हेरेर उनलाई प्रशंसा गर्छन्। कसैले त यी बुढा कति तगडा भनेर प्रश्न पनि गर्छन्। 96 वर्षमा पनि सियोमा धागो चस्मा बिना नै उनी छिराउन सक्छन्।
मेरा आँखा देखेँ भने म 12-15 वर्षको अझै मेरो आत्माको हिम्मत चाहिँ त्यति छ।
अझै
म एकदम डह्रो मान्छे, डह्रो, एकदम डह्रो। मेरो खानापिनाको लागि भन्नुहुन्छ भनेदेखि जाँड रक्सी भन्ने मैले मुखमा हालेको छैन, माछा मासु खान्न म। दही मै चाहिँ भन्नुहुन्छ भनेदेखि कुहेको दही पनि खान्छु म। घिउ कति खाइयो खाइयो, म कति खाइयो खाइयो। त्यति बेलाको जस्तो खान्की, त्यही खान्कीले गर्दा अहिलेसम्म अडिरहेको छु। अहिले के खानु म?
विगत 60 वर्षदेखि लुगा सिउने पेसा अँगाल्दै आएका सुन्दासले अहिले पनि दौरा, सुरुवाल, टोपी, नेपाली लुगा सिलाउने गर्छन्। यसैको कमाईले परिवारको गुजारा भइरहेको छ। छोराछोरीहरू भन्छन्, बाबा किन काम गर्नुहुन्छ, हामी पाल्छौँ। सुन्दासले भने वर्षौंदेखि गरेको पेसा छोड्न मनै भएन। उनको यही कमाईले पानी बत्तीको बिल, घर भाडा, घर खर्च पुर्याउँछन्। काम नगरी बस्नु जिउँदो लास सरह हुने उनको भनाइ छ। आफ्नो उमेरका साथीहरू कोही बितिसके, कोही लट्ठीको सहारामा हिँड्छन् भने कोही थला परिसके, तर उनलाई आजसम्म कसैको सहारा आवश्यक परेको छैन। निको नहुने ठूलो रोग पनि लागेको छैन। उनी कपडा सिलाउन बसेको सडक पेटीका घरधनी शुभम स्विट हाउसका सञ्चालक सुरज दुगटले 60 वर्ष भयो भाडा नलिएको, त्यसैले उनी खुलेर दुगटको प्रशंसा गर्छन्। सुन्दास हिँडेरै आफूलाई आवश्यक पर्ने सामान किन्न जान्छन्। घरमा आफ्नो कपडा आफै धुन्छन्। उनको सक्रिय दैनिकीले पनि उनलाई अहिलेसम्म स्वास्थ्य राखेको हो। अझै यो पेसालाई 12-15 वर्ष निरन्तरता दिने उनको विश्वास छ।
बिहान 7:30 बजे, 8 बजे,
अनि बेलुका
बेलुका 6:30 बजे यहाँबाट जान्छु, कहिले 6 बजे जान्छु।
कति टाढा छ कोठा?
टुङ्गो हुँदैन, निकै टाढा छ, पर हिँडेरै जान्छु, हिँडेर जान्छु, हिँडेरै आउँछु।
हिँड्दै जानुहुन्छ? लौरो छ, लौरोको सहारामा
लौरो टेक्दिनँ म।
भने धरानमा बसिकन धरानेहरूको धेरै ठुलो माया पाउनु भएको छ।
हजुर, धेरै ठुलो माया लाग्छ। मसँग यहीँ सँगसँगै भएका मान्छेहरू कता कता पुगे, कहाँ कहाँ पुगे, काहीँ गएका गए पनि भए, काहीँ फर्किएर पनि आए मान्छे। तर
अनि यहाँ धरानमा धेरै कपडा सिउनेहरू हुनुहुन्छ होइन? धेरैजना कपडा सिउनुहुन्छ धरानमा होइन? उहाँहरूको रेट र तपाईँको रेटमा कति फरक पर्छ? ज्याला जुन हुन्छ नि कपडा सिउने,
यहाँ मेरो आफ्नो एउटा रेट छ, म घटाउँदा पनि घटाउँदिनँ, बढाउँदा पनि बढाउँदिनँ। बेचेँ भनेर उस्तै अनाडी मान्छेलाई कसैले दोकानीले पनि धेरै पैसा खान्छन् नि, त्यस्तो मेरो चलन छैन। तर मसँग 15-16 जोर दौरा सुरुवाल जहिले तहिले भइरहन्छन्। म हप्ता दिन 15 दिनभन्दा अगाडि सिउने लुगा लिन पनि म सक्दिनँ। अनि त्यस कारणले मसँग लुगा सिउने मान्छे कहाँ कहाँ आउँछन्, बिर्ता मोडका, उता चाहिँ जोगमुनितिरका, उहाँ यता पश्चिम दैलेखतिरकासम्म आउँछन्। म यो धरानका मात्र लुगा सिउँदिनँ, धेरै टाढा टाढाका मान्छे आउँछन् यहाँ, अहिलेसम्म आउँदैछन्। अब म सक्दिनँ, यस्तो मेरो वृद्ध अवस्था भयो, उहाँदेखि आउनुहुन्छ तपाईँहरू, पछि म केही भयो भने त्यो देखा जाला नि त, तपाईँले सेको त लाउनै पऱ्यो नि त एक जोड त भन्छन्। अब के भन्नु, तर काम चाहिँ मेरो त्यस्तै छ।
भनेपछि आफ्नो पेसाबाट सन्तुष्ट हुनुहुन्छ
सन्तुष्ट। कामले खाँचो मलाई कहिल्यै हुँदैन, कहिल्यै पनि कामले खाँचो हुँदैन। काम छैन अब के गरेर गर्नु भन्नु पर्दैन।
भन्छन् नि। एउटा तपाईँ वृद्ध मान्छे चाहिँ 96 वर्ष पुगिसक्नुभयो, सायद हामी त्यो अवस्थामा पुग्दैनौँ होला।
उहाँ लान्छन्, उहाँ लान्छन्, उहाँ सुनाउँछन् अरे, उहाँ देखाउँछन् अरे, उहाँको बजारमा उहाँको लाइनका फोटाहरू यहाँ मलाई दिएका छन् उनीहरूले। यस्तो यस्तो हाम्रो नेपालमा यस्तो यस्तो बुढो छ, यसरी काम गर्छ, यस्तो यो हाम्रो पोसाकहरू उसैले बनाएको भनेर त्यसरी देखाएर कति कति कैयौँले लगे लगे, धेरैले लगे। तपाईँहरू त एकदम लास्टमा मात्रै हो।
अनि नगरपालिकाले चाहिँ यहाँलाई कतिको सहयोग गरेको छ?
नगरपालिकाले केही पनि सहयोग गरेको छैन।
भेट्ने ओर्ने पनि छैन, भेट्ने ओर्ने पनि छैन।
नगरपालिकाले केही सहयोग गरेको छैन। अब कुनै अन्तबाट आएको भएदेखि त चासो हुन्थ्यो होला। अब नगरपालिकामा काम गर्ने मान्छे गुच्चा खेलेर हिँडिरहेको थिए, म यहाँ काम गरिरहेको थिएँ, अनि उनीहरूलाई हेर्छन्, खुसी हुन्छन्, त्यति हो।
भत्ता चाहिँ दिँदैछन् यहाँलाई भत्ता।
भत्ता त दिँदैछन्, भत्ता दिँदैछन्, भत्ता चाहिँ दिँदैछन्, त्यही पनि अब के गर्छन् त्यो पनि भन्न सकिँदैन। म कतै पनि पुगिनँ हौ बाबु, कतै पनि गइनँ म।
यो चाहिँ तपाईँको बुवाकै पेसा थियो कपडा सिउने पहिल्यैदेखि?
हजुर,
बुवाहरूले नि कपडा सिउनुहुन्थ्यो तपाईँको?
बुवाहरू सिउनुहुन्थ्यो नि, अब किन सिउनुहुन्न थियो?
उहाँहरूबाटै सिक्नु भएको हो? बुवाबाटै सिक्नु भएको यो कपडा सिउन?
बुवाहरूले पनि सिकाउनु भयो, तर मैले उहाँ घरमा बसुन्जेल चाहिँ गाई भैँसी पालेर म गोठमा बसिरहेको थिएँ, हो कि।
हजुर हजुर।
त्यहाँदेखि म हिँडेर अर्कै एकजना दाजुलाई गुरु मानेर मैले काम गरेको। ती दाजु मलाई सिकाउने गुरु कस्ता थिए भनेदेखि यो नेपालभरिमा चाहिँ नेपालीको छोरो चाहिँ त्यस्तो सिपालु लुगा सिउने कोही पनि थिएनन्, त्यस्ता थिए ती मेरा गुरु। अनि उनले चाहिँ नि मलाई सिकाएको हो। अहिलेसम्म पनि कैँची पक्रिँदाखेरि उहाँलाई सम्झिनु।
अहिलेसम्म यो उमेरमा नाति बालबच्चा परिवारसँग एक ठाउँमा सिरोपिटो खाएर बस्ने समयमा उहाँले अहिले जो छ एउटा टेलरिङको काम गरेर आफ्नो जीविका चलाउनु भएको छ। अनि उहाँ कति तन्दुरुस्ती हुनुहुन्छ। 96 वर्ष भनेको यति सानो कुरो होइन, बहुत ठुलो कुरो छ।
अवस्था चाहिँ अब उसको बुढी घरमा चाहिँ परिवारहरू छ, दुईवटा छोरी, छोरी पनि बाहिर दिएको, यहीँ आउँछन् कहिले कहिले, यहीँ बाबुसँगै बस्छन् होइन, बाबुआमासँगै। दुईवटा छोरी दुईवटा नातिहरू छ, अनि उसको मम्मी छ, बुढाबुढी दुईजना गर्दा जम्मा 6 जनाको परिवार छ। परिवारमा चाहिँ अब बुढा मान्छेले काम गर्यो भने चाहिँ उनीहरूले खानु पाउँछन्, नभए चाहिँ त्यो त्यति उसमा घरमा काम त्यति छैन, अरू केही काम गर्नु सक्दैन। कहिले कहिले उसको बुढीले पनि लुगासुगा सिलाउँछ होइन, तर त्यो उसले जति पैसा कमाउनु सक्दैन।